So guys, welcome back to class 10 SEE back paper स्टुडेन्टहरूको लागि चाहिँ हामी आजदेखि क्लास सुरु गर्दैछौँ। सो जति पनि फेल भएका विद्यार्थी छन्, हामी के एस्योर गर्छौँ भने तपाईँहरूको 100% तपाईँहरू आरामले पास हुनुहुन्छ if you're watching daily regular video, right? So video miss नगर्नु होला। आजदेखि चाहिँ हामी प्लान गरिरहेको छौँ, okay? From today onwards we are planning classes. एक वान डे पनि मिस गरेन भने चाहिँ 100% तपाईँहरू पास हुनुहुन्छ। त्यो चाहिँ हामी तपाईँलाई एस्योरेन्स गर्छौँ। र मेन मेन के के चिज पढ्नुपर्ने हुन्छ, के के पढेर चाहिँ पास भइन्छ भन्ने चाहिँ हामी गरेछौँ। तर अहिलेको लागि चाहिँ आज चाहिँ एउटा जस्ट डेमो क्लास मात्रै हामी राखिरहेको छौँ। जस्ट सिम्पल क्वेसन छ, तर यो क्वेसन पनि कहिलेकाहीँ आइरहेको हुन्छ यस्तो क्वेसन्सहरू, तर पनि हामी पढेर सुनाउँछौँ र त्यसपछि हामी स्टार्ट गर्छौँ क्लास। सो यो एउटा समूहबाट क्वेसन हो है। सबैभन्दा पहिला चाहिँ समूह भनेको के हो है, यस्ता यस्ता डेफिनेसन्सहरू वान वान नम्बरका तपाईँले चाहिँ हर सेक्सनबाट चाहिँ याद गरेर राख्ने, त्यो ती पनि हामी तपाईँलाई नै यसमा दिनेछौँ है। एउटा वान वान नम्बरका जति पनि छन् सबै एउटा पिपिटी बनाएर त्यसमा हामी तपाईँहरूलाई मेन्सन गर्नेछौँ। ती सबै तपाईँले आन्सर सहित तपाईँहरूमा त्यसमा हुनेछ। तपाईँहरूले ती सबै क्वेसन्सहरू तपाईँहरूले एक एक गरेर गर्नु होला। तपाईँहरूलाई चाहिँ ती सबै क्वेसनका आन्सरहरू मिल्नेछन् एक एक नम्बरका। हामी जानेछौँ अलि लेन्थीबाट। जस्तो डिफाइन सेट भने पनि जस्तो इङ्ग्लिस मिडियममा छ भने well defined collection of object भन्छ है। जस्तो वेल डिफाइन्ड निश्चित रूपमा किटान गरेर भन्न सक्ने वस्तुहरूको सङ्कलन छ भने चाहिँ युनिकली डिफाइन्ड छ, वेल डिफाइन्ड कलेक्सन छ भने त्यसलाई भन्छौँ है। सो जसमा डिफाइन्ड गरिएको चिजहरू है, जस्तो set of student in class 8 है, या यस्ता यस्ता चिजहरू छन् भने कुनै पर्टिकुलर जस्तो सेट अफ एनिमल्स है, सेट अफ फ्रुट्सहरू यस्तो डिफाइन्ड छ भने चाहिँ त्यो टाइपमा हुनसक्छ। सो वेल अब यतातिर हेर्ने हो भने चाहिँ तपाईँको एउटा विद्यालयका 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 100 जनाले गणितमा मात्रै र 200 जनाले विज्ञानमा मात्रै विज्ञान मात्र मन पराउँछन्, तर 700 जनाले कुनै पनि विषय मन पराउँदैनन् भनेर एउटा क्वेसन छ, जसमा कि हामीले निकाल्नुपर्ने के छ भने चाहिँ माथिको तथ्यलाई भेन चित्रमा सबभन्दा पहिला ड्र भेन डायग्राम भन्छ है। सो यो म इङ्ग्लिसमा पनि सम्झाउँछु। तपाईँको दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्, जसले both subjects who like both subject है, दुईटै विषय मन पराउने विद्यार्थी कति छ भन्ने पनि फाइन्ड गर्नु छ। त्यसपछि एटलिस्ट कम्तीमा एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या, okay, the number of student who like at least one subject, कम्तीमा एक विषय, कम्तीमा भनेको चाहिँ एक विषय मात्र भनेको छैन कि कम्तीमा एक विषय, कहिले कहिले बढी हुनसक्छ, कम्तीमा एक विषय हुनसक्छ। जस्तो यो टु सेट प्रब्लम हो, थ्री सेटमा कम्तीमा दुईवटा हुनसक्छ है। सो तपाईँको यो टु सेट प्रब्लम हुनाले यसमा चाहिँ तपाईँको सेट ए एन्ड बी जस्तो एज्युम गर्ने हो है, यो तरिकाले जाने यसमा। सो हामी यो क्वेसन्समा तपाईँलाई यदि कुनै पनि डाउट छ भने तपाईँ पछि क्वेसन गर्न सक्नुहुन्छ, तर अहिले हामी स्टार्ट गर्नेछौँ। सो यसमा चाहिँ आन्सर, सोल्युसन्स है, सोल्युसन्सहरू हामी यहाँ राख्नेछौँ। तपाईँहरू जस्तो म इङ्ग्लिसमा पनि सम्झाउँछु है, यो चाहिँ तपाईँको नेपालीमा छ क्वेसन्सहरू है। सो माथि यहाँ हामीलाई के के दिएको छ, यहाँ हामीलाई के के दिएको छ, विद्यार्थी 1200 जना विद्यार्थीमा गरेको जम्मा विद्यार्थी सङ्ख्या है, जम्मा विद्यार्थी सङ्ख्या कति छ, जम्मा विद्यार्थी सङ्ख्या लेखिदिन्छु सर्टकटमा 1200 जना है। जम्मा विद्यार्थी सङ्ख्या कति छन्, 1200 जना। सो 1200 जना जम्मा विद्यार्थी छन् भने चाहिँ 100 जनाले गणित मात्र मन पराउँछन्। सो गणित मात्र मन पराउने लेख्ने है, गणित मात्र मन पराउने भन्यो भने चाहिँ ओन्ली म्याथ कति मान्यता 100 जना है। त्यसपछि 200 जनाले विज्ञान मात्र मन पराउँछन्, विज्ञान मात्र मन पराउने, विज्ञान मात्र मन पराउने पुरै लेख्नु है, ओन्ली यस कति छ तपाईँको 200 जना है। त्यसपछि अर्को छ 700 जनाले कुनै पनि विषय मन पराउँदैन, दुवै विषय मन नपराउने भन्न सकिन्छ है, दुवै विषय मन नपराउने, कुनै पनि विषय भनेको चाहिँ दुवै विषय मन नपराउने, एम युनियन यसको कम्प्लिमेन्ट 700 जना है। सो माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सबभन्दा पहिला है प्रश्न अनुसार जाने भने चाहिँ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नु। यहाँ केही चिजहरू हामीलाई दिएको छैन, कम्तीमा एक विषय माथि लेखिरहेको पहिला, कम्तीमा एक विषय मन पराउने भनेको छ भने चाहिँ कम्तीमा एक विषय मन पराउने भनेको छ भने चाहिँ यो केसमा चाहिँ तपाईँले यसलाई मन पराउने सङ्ख्या भनेको चाहिँ मानौ के पनि मानौ एक्स के पनि भन्छ है, त्यसलाई नमाने पनि हुन्छ, यो लास्टमा लेखे पनि हुन्छ है, भेन डायग्राम पछि गरेर पनि लेख्नु हुन्छ। तर यस्तो लेख्नुहुन्छ भने कम्तीमा एक विषय मन पराउने छ भने चाहिँ यसलाई यो तरिकाले सकिन्छ, नत्र यो चाहिँ तपाईँको होइन ए युनियन बी नै हुन्छ है। कम्तीमा एक विषय मन पराउनु भनेको चाहिँ त्यो पुरै हुन्छ, तर पनि हामी तपाईँलाई भेन डायग्रामबाट देखाउँछौँ प्रश्न अनुसार। सो यहाँ दिएको छ है। सो सबभन्दा पहिला चाहिँ हामीले माथिको भेन डायग्राम, माथिको प्रश्न अनुसार माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा है, यो बढी थ्योरिटिकल भन्दा पनि नर्मली हामी डाइरेक्टली जाउँ भनेको है। थ्योरिटिकल यो सबै धेरै लेन्थी जान्छ। यसलाई चाहिँ भेन डायग्राममा चाहिँ हामी प्रस्तुत गरेका छौँ, नर्मल डाइरेक्टली देखाइ हुन्छ। पहिलो क्वेसनमा चाहिँ जस्तो माथि दिएको छ भने चाहिँ यो प्रश्न छ, अ नम्बरको क्वेसन छ, अ लेखेर आन्सर उत्तर लेख्न सकिन्छ है, मिलाइन सकिन्छ। प्रश्न अनुसार माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा तपाईँको यतातिर हेर्ने हो भने चाहिँ यतातिर के छ, सबभन्दा पहिला एम, यता एस छ है। सो दुवै विषय मन पराउने यसमा छैन, मानव दुवै विषय मन पराउनेलाई एक्स मान्ने, मानव यहाँ जो दिएको छैन, मानव दुवै विषय मन पराउनेलाई एक्स मान राख्ने। सो यसलाई एक्स मान्ने, यसलाई 100, यसलाई 200, किनभने मात्रवाला क्वेसन छ यो चाहिँ वानली भन्छ भने मात्रवाला है, एक विषय गणित मात्र भनेको चाहिँ यो वाला सेक्सन मात्र हुन्छ, इन्टरसेक्सन आउँदैन है। त्यसैले इन्टरसेक्सनलाई चाहिँ हामीले एक्स मानेको छौँ। मात्रवाला पोजिसन भनेको चाहिँ यो वाला पोजिसन मात्र, मतलब यो बिचको सेन्टर पोजिसनलाई छोडेर चाहिँ लेफ्टवाला पोजिसन्स र राइटवाला पोजिसन्स भनेको चाहिँ मात्रवाला पोजिसन भयो। सो यो चाहिँ नर्मल डायग्राम भेन डायग्राम हो। अब यसमा बाँकी के छ भने 700 जनाले कुनै पनि मन पराउँदैन भने चाहिँ हामीले चाहिँ 700 चाहिँ बाहिर राख्छौँ। यो पोजिसन्समा चाहिँ डाउट नहुनुपर्ने हो। किन नहुनुपर्ने भने चाहिँ मात्रवाला पोजिसन भनेको चाहिँ यो तपाईँको बिचको इन्टरसेक्सन पोर्सन भनेको चाहिँ कटवाला पोर्सन, जस्तो यो छ, यो एउटा हो, यो दुईवटा हो, यो दुइटै कट हुन्छ भने चाहिँ यो वाला पोर्सनलाई छोडेर यो भनेको चाहिँ मात्र म्याथ भयो, यतातिरको पोर्सन यो वाला खाली पोर्सन भयो, यो चाहिँ मात्र है अरू सब्जेक्ट भयो। सो इन्टरसेक्सनलाई छोड्ने हो भने चाहिँ वानली वाला निक्लिन्छ, मात्रवाला निक्लिन्छ। यो चाहिँ हामीले माथि दिएकोलाई चाहिँ सबभन्दा पहिला चाहिँ अको हामीले तथ्यलाई भेन चित्रमा देखाउँदा भनेको चाहिँ पहिला हामीले देखायौँ। सेकेन्डमा चाहिँ हाम्रो आमा चाहिँ नेक्स्टमा के भनेको छ भने दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या। सो यहाँ दुवै विषय मन पराउने, यहाँ तपाईँले के भन्न सकिन्छ, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या निकाल्नु छ है। एन अफ एम इन्टरसेक्सन एस निकाल्नु छ बराबर what. So सूत्र अनुसार भन्न सकिन्छ, सूत्र अनुसार हामीले के गर्ने, एन अफ युनियनबाट सूत्र हेर्ने भने चाहिँ जम्मालाई चाहिँ एन अफ you गर्नु छ है। So only M only S only M only S M intersection S M union एसको complement, यो वाला फर्मुला याद राख्ने। किनभने चाहिँ यदि मात्रावाला दिएको छ भने तपाईँले मात्रादेखि सुरु गर्ने है, मात्र एम है ओन्ली एस यो वाला, त्यसपछि यो इन्टरसेक्सनवाला राख्नुपर्ने हुन्छ, त्यसपछि त्यो वाला है आउटसाइडवाला। यो फर्मुला तपाईँले युज गर्नु होला। अनि यसमा चाहिँ एन अफ युनियनको भ्यालु चाहिँ हामीले हेर्ने भने चाहिँ एन अफ युनियन हामीलाई थाहा छ 1200 जना छन् है, 1200 जना छन्। त्यसपछि चाहिँ एन अफ यो मात्रवाला हेर्ने कति छ, 100 जना छन् गाइस। अर्को मात्र भनेको 200 जना छन्, यसलाई हामीले एक्स मानेको छौँ। अनि यसलाई चाहिँ 700 जना छन्। यो हेर्ने हो भने चाहिँ कति छन्, 1200, यो तपाईँको 100 200 300 हो, 300 प्लस 700 1000 प्लस एक्स, यो लेफ्टमा आउँदाखेरि माइनस हुन्छ 1000 एक्स, एक्स बराबर अब यसलाई 200 यसो लेख्दा हुन्छ। सो मतलब यसको भ्यालु तपाईँको 200 आयो है, दुवै विषय मन पराउनेको भ्यालु 200 आएको छ। अब यति मात्र कम्प्लिट भएको छैन, अहिले फेरि लास्टको क्वेसन चाहिँ आउँछ यता, कम्तीमा एक विषय मन पराउने है को सङ्ख्या। अब लास्टमा हाम्रो यसलाई मैले अलि साइडमा लेखिदिन्छु यहाँतिर, कम्तीमा एक विषय मन पराउने, कम्तीमा लास्ट यतातिर कम्तीमा एक विषय मन पराउने भएर कम्तीमा एक विषय मन पराउने भनेको चाहिँ तपाईँको अलिक केसमा A intersection A union B हुन्छ, यो पुरै हुन्छ, कम्तीमा एक बढीमा दुईवटा पुरै हुन्छ। त्यसैले यो पुरै जोड दिने, 100 प्लस 200 प्लस 200 यो जोड्ने भने चाहिँ 500 आउँछ है, किनभने यो पुरै आउँछ ए युनियन बी। कम्तीमा भन्दा साथ तपाईँ दुइटै जोडिदिने, फर्मुला राखेर पनि सकिन्छ, मैले चाहिँ डाइरेक्ट लेखिदिएँ किनभने चाहिँ तपाईँको केसमा चाहिँ कम्तीमा भनेको छ भने चाहिँ ए र बी दुइटै जोडिदिने, कम्तीमाको केसमा ए र बी तपाईँले दुइटै एड गरिदिने। ओके, सो ए र बी गर्नु छ भने यो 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 तिनै जोडिदिने है। ए युनियन बी मतलब पुरै सेक्सन आउँछ, कम्तीमा एक भनेको चाहिँ पुरै सेक्सन, कम्तीमा दुई भन्दा तपाईँको यहाँ तपाईँको 3 सेट प्रब्लमहरू भयो त्यस्ताहरूमा चाहिँ बढी आउँछ है। अहिले 2 सेट प्रब्लम छ दुईवटाको, त्यो केसमा चाहिँ कम्तीमा भन्दाखेरि चाहिँ ध्यानमा के राख्ने भने चाहिँ त्यो केसमा चाहिँ 100 एक्स 200 यिनलाई के गरिराख्ने तपाईँले जोडिराख्ने। यो चाहिँ पहिलो क्लास हो, चाहिँ नर्मली हामीले जस्ट आइडिया दिइरहेको छौँ है, धेरै फर्मालिटी हामी गर्दैनौँ, तपाईँले थ्योरिटिकल मिलाएर एकदमै उ गरेर गर्न सकिन्छ, तर मैले चाहिँ अलिक फास्ट क्विकली गर्ने कोसिस गरेँ।
यस्ता क्वेसन्सहरू चाहिँ बढी आउँछन्। वेल, बढी जस्तो केसमा चाहिँ हामी कम्प्लिटली समराइज गर्नेछौँ। नेक्स्ट तपाईँको जो क्लास हुनेछ त्यस।